नेपाली कांग्रेसले सुनसरी लगायतका स्थानमा भएका घटनाको निष्पक्ष अनुसन्धान गरी प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै कांग्रेसका सचेतक निष्कल राईले सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न माग गरेका हुन्। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउने माथि कानून अनुसार कारबाही गर्न माग गर्दै उनले कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शंकाको घेरामा नराख्न आग्रह समेत गरे। सरकारले गरेका सहमति, संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिन उनले माग गरे।
यस्तो संवेदनशील घडीमा राजनीतिक प्रतिस्पर्धाभन्दा राष्ट्रिय जिम्मेवारीलाई अगाडि राख्नु सकारात्मक हो। साथै धार्मिक तनावलाई व्यापक हिन्दू मुस्लिम द्वन्द्वमा रूपान्तरण हुन नदिन सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, स्थानीय सरकार, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा र नागरिक समाजले निर्वाह गर्नुभएको भूमिकाको म प्रशंसा गर्दछु।
एमाले सांसद गुरु बरालले सुनसरी घटनाको छानबिन गर्नको लागि न्यायिक समितिको माग गरे। पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गर्न उनको माग छ। उनले 4 जनाको हत्याको जिम्मा नैतिक रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बताए।
मान्य सदस्यहरूले ध्यान आकृष्ट गर्नुपर्ने हो। यो अत्यन्त लज्जाको विषय बनेको छ। सभा महोदय, यस विषयमा प्रधानमन्त्रीज्यूले देशप्रति जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुहोस्, यसको भूमिकामा उहाँ अविलम्ब अगाडि बढ्नुहोस् भन्ने कुरातर्फ म ध्यान आकृष्ट गराउन चाहन्छु।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले तराई मधेसको घटनामा गृहमन्त्रीले सम्झौता गरेको हिन्दू सम्राट सेनाको भूमिकामाथि प्रश्न उठाए। नेपालमा एउटा मात्रै सेना रहेको उनको भनाइ छ। उनले सेना नामका यस्ता समूहलाई निषेध गर्न माग गरे। उनले आफूहरू जनकपुर जाँदा अवरोध भएको विषय पनि उठाए।
हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारबाही भयो कि भएन, कारबाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो।
राप्रपाले सुनसरी र मधेसमा देखिएको साम्प्रदायिक तनावका सन्दर्भमा धार्मिक सहिष्णुता र राष्ट्रिय एकताको आवश्यकता औल्याएको छ। राप्रपाका सांसद ताहिर अली भाटले आफू मुस्लिमको छोरा भएर पनि हिन्दू राष्ट्र र सर्वधर्म सद्भावको पक्षमा रहेको बताए। सुनसरी घटनामा परी ज्यान गुमाउनेको संख्या 4 पुगेको उल्लेख गर्दै मृतकका परिवारप्रति समवेदना व्यक्त गरे।
म गृहमन्त्रीज्यूलाई मेरो पार्टीको तर्फबाट, म आफ्नो तर्फबाट म उहाँलाई धन्यवाद दिन्छु। जलिरहेको थियो आगो मधेसमा र उहाँले त्यो आगोमा कुद्नुभयो।
सत्तारूढ दल रासपाका सांसद अमरेश कुमार सिंहले मधेसमा कुनै घटना घटना साथ किन गोली चलाउने गरेको भन्दै राज्यसँग प्रश्न गरे। राज्यले प्रहरीलाई बन्दुकको गोलीमा भन्दा पनि लाठी र अश्रु ग्यासमा लगानी किन नगरेको भन्दै उनले प्रश्न गरेका हुन्। साथै उनले मधेसलाई पछि पार्ने, गरिब बनाउने र गोली चलाइहाल्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताए।
कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्र किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन, या त हाम्रो ट्रेनिङ पुगेन।
नेकपा सांसद बलावती शर्माले राष्ट्रियता, सीमा सुरक्षा र जनजीविकाका सवालमा सरकार र प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना गरिन्। प्रधानमन्त्री सामाजिक सञ्जालमा मात्र सीमित भएको र देशका जल्दाबल्दा समस्या समाधानमा उदासीन रहेको उनको आरोप छ। नवलपरासीको सुस्तामा भारतीय सीमा सुरक्षा बलले नेपाली भूमिमा प्रवेश गरी नेपालीहरूले बनाएको माटोको अस्थायी बाँध भत्काएको घटनाप्रति उनले सरकारको ध्यानाकर्षण गराइन्।
यो सदनले मात्र होइन, आम नेपाली जनताले अप्ठ्यारो र दुःख सुखमा अभिभावकका रूपमा प्रधानमन्त्रीको भौतिक उपस्थितिको साथ खोजेका छन्। तर हाम्रा प्रधानमन्त्रीज्यू भने केवल सामाजिक सञ्जाल र स्ट्याटसमा मात्र सीमित हुनुहुन्छ। देवानन्दगञ्ज घटनाको 5 दिनपछि मात्र उहाँलाई टेलिभिजनको स्क्रिनमा देख्न पाइयो। यो पनि फेरि एउटा खुसीकै खबर हो।
यस्तै बैठकमा बोल्ने अन्य सांसदहरूले पनि पुनः यस्ता घटना दोहोरिन नदिन सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
Extreme Energy Drink.